शब्दकोश निर्माण सम्बन्धमा सर्वप्रथम त 2039 सालमा इतिहास संशोधन मण्डलका प्रधान सम्पादक अथवा अध्यक्ष महेशराज पन्तजी जुम्ला आउनुभयो र उहाँसँगको सम्पर्क भएपछि उहाँसँग भएका केही चाहिँ कर्णाली क्षेत्रका चाहिँ अभिलेखहरूलाई चाहिँ अर्थ्याउनका निमित्त मलाई चाहिँ उहाँले आग्रह गर्नुभयो र ठिकै छ त भनेर मैले उहाँसँग चाहिँ सन्निधि भएर 2-2.5 वर्षसम्म नेपाल रिसर्च सेन्टरमा रही चाहिँ काम गरियो र त्यसले गर्दाखेरि मलाई चाहिँ यो खस भाषाका शब्दकोशहरू जो चाहिँ लोपोन्मुख अवस्थामा रहेका छन् उनलाई चाहिँ यथासमयमा सङ्कलन गरेर प्रस्तुत गर्न सकेको भए राम्रो हुन्थ्यो भन्ने लाग्यो। र यो सोचाइ हुँदाहुँदै संयोग सौभाग्यवश 2064 सालमा जुम्लामा चाहिँ तत्कालीन स्थानीय विकास अधिकारी तिलक पौडेल आउनुभयो, जसलाई चाहिँ यस भाषाप्रति राम्रो एउटा प्रेम थियो। उहाँसँगको भेटघाट र कुराकानीको प्रसङ्गमा भाषाको शब्दकोश बनाउने कुरा तय भयो र उहाँले तुरुन्तै मेरो प्रधान सम्पादकत्वमा 5 सदस्यीय एउटा सम्पादक मण्डल तयार गर्नुभयो र खसिया आखर भन्ने नाम दिएर एउटा संस्था खोलियो र जसमा उहाँले 2 लाख रुपियाँ वार्षिक अनुदान दिने गरी रकम पनि निर्धारित गरिदिनु भयो र त्यस बेलादेखि यो काम चाहिँ निरन्तर जारी रहेको छ। र अहिले अब साथीहरूको सहयोगमा जिल्लामा गएर चाहिँ यथाशक्ति चाहिँ शब्दहरू सङ्कलन गर्दा मैले चाहिँ यद्यपि शब्दहरूको एकिन सङ्ख्या निकाल्न सकेको त छैन, तर पनि 25 देखि 30 हजारसम्म शब्दहरू सङ्कलन भएको अनुमान छ। र अब यिनको चाहिँ मैले प्राथमिक चरणमा भनौँ अदेखि हसम्मकै वर्णहरू यिनलाई चाहिँ एउटा वर्णानुक्रममा राखेर अर्थ्याउने काम चाहिँ सम्पन्न गरेको छु र अब निकट भविष्यमा यसलाई चाहिँ प्रकाशन गर्ने चाहिँ सोच राखिएको छ। यस शब्दकोशको प्रकाशन सम्बन्धमा यथाशक्य मेरो सोच के हो भने, मेरो मात्र होइन हाम्रा सबै साथीहरूकै कि जिल्लाकै गाउँपालिका, नगरपालिका अर्थात् स्थानीय सरकारले नै यो पहल गरिदियोस् भन्ने चाहिँ चाहना हो र यसको निमित्त अब प्रयत्न पनि सबैसँग आग्रह पनि गरिएकै हो र यसमा चाहिँ नगरपालिकाले 2 लाख रुपियाँ अहिले चाहिँ हामीलाई सहयोग गरेको छ र यसबाट चाहिँ पहिले यी शब्दहरूको के भन्छ कम्प्युटर प्रिन्ट निकालेर अथवा एसिडी के भन्छ त्यो निकालेर अनि त्यसलाई चाहिँ तयार गरिसकेपछि अनि प्रकाशनको लागि अरू संस्था प्रदेश स्तरका होलान् अथवा सङ्घीय स्तरका भए पनि कहीँ चाहिँ अनुरोध गर्नु पर्ला भन्ने चाहिँ सोच राखिएको छ।